13 वर्षदेखि 28 वर्ष समूहलाई जेनजी पुस्ता अर्थात् जेन जेड समूह अन्तर्गत राखिएको छ, जसमा युवा वर्गको पनि एउटा समूह अन्तर्गत पर्दछ।
उसले चाहेको कुरा यही हो, भ्रष्ट सरकार र भ्रष्टाचार विरुद्ध उसले दमेर त्यसको सामना गर्न सक्दैन, त्यसको आवाज बुलन्द पार्न चाहन्छ। उसले करिब आज 17 वर्षदेखि आज एउटै सरकार पटक पटक सत्तामा जाँदा उसले के दियो त हामीलाई? त्यसको परिणामस्वरूप आज जेनजी समूह यो आन्दोलनमा उत्रिन सफल भएको हो। पटक पटक प्रयास गर्यो, अब स्वतन्त्र देश, अब नयाँ नेपाल बन्छ, अब नेपालमा चाहेको शासन सुशासन प्राप्त हुन्छ भन्ने उसले कैयौँ पटक साथ सपोर्ट दिएकै थियो। तर उसले जब पाएन, तब उसले कुशासनको विरुद्ध, भ्रष्ट शासनको विरुद्ध उसले आन्दोलन सुरु गर्यो, जसको परिणामस्वरूप आज उसले देशमा नयाँ शासन, नयाँ शासन पद्धति रोजेको छ। यति भन्दै यहाँ उपस्थित भइदिनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई म आजको यस दीप प्रज्वलन तथा श्रद्धाञ्जली कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्णलाई धेरै धेरै नमन भन्न चाहन्छु र हाम्रा जेनजी समूह जति विद्यार्थीले ज्यान गुमाउनुभयो, उहाँप्रति हामी सबै ऋणी हुनेछौँ।